सर्प उद्धार गर्दै गरेको लगभग 5 वर्ष भइसक्यो। 5 वर्षको अन्तर्कालमा मैले हाम्रो भेगमा सर्पको अनुसन्धान गर्दाखेरि 20-21 थरी सर्पमा मैले 4 थरी मात्रै विषालु सर्प भेटाएको छु। त्यस सर्पमा अब यो गोवन सर्प भन्ने सबैले चिन्नुहुन्छ है। गोवन सहा गरेर हान्छ। ऊ त्यो एउटा यो बाघे सर्प भनेर यो छ नि ताटेपाटे, यो प्रायः जसो तपाईँहरूले हामीले चाहिँ यो गोटी सर्प, यो लेडे सर्प र अजिङ्गर भनेर झोकिन्छ। यो भनेको लुम्बिनीमा धेरै सिमसार क्षेत्रमा, बरघाटमा र यो तपाईँको बुटोल र नयाँ गाउँमा कता कति देखिएछ। अहिले लगभग हाम्रो सैना महिनामा यो देखिएको अवस्था छैन। एकदम विषालु सर्प यो बाघे। र यो घोरघोराई सर्प है, यो चाहिँ घोरघोराई सर्प सुनिदिनु होला, हल्ला नगरिदिनु होला, यो एकदम ज्ञानवर्धक कुरा छ कि यो मेरो कुरा सुन्नु भने कसैको अकालमा जाने ज्यान बच्न सक्छ है। यो घोरघोराई सर्प भनेको नि दिउँसोमा एकै ठाउँ डल्लो परेर बस्छ, रातिको जब 7-8 बज्छ यो आफ्नो आहारा गर्न हिँड्छ। आहारा गर्ने क्रममा तपाईँ हाम्रो प्रायःजसो यो बिस्तारामा आएर बसिदिन्छ। तपाईँ हाम्रो यो मनुष्यको यो शरीरदेखि निक्लेको के भन्छ यो हुन्छ नि, यो गन्ध आउँछ नि, एकदम मन पार्छ यो सर्पले घोरघोराइलाई, सँगै बिस्तारामा बसिदिन्छ। बसिदिइसकेपछि तपाईँ हामी सँगै योसित सुत्दाखेरि पनि यसले केही गर्दैन। जब यसलाई हामी चल्दा अथवा केही यो सर्पमाथि सर्पलाई असर पर्यो भने सर्पले हामीलाई टोक्छ। यो सर्पले टोक्दै गर्दा हामीलाई टोकेर मारेर खान्छु भनेर कहिले पनि टोक्दैन सर्पले। हेर्नुहोस् है, एट्याक गर्दै गर्दैन। यो के भन्दा आफूलाई सुरक्षित महसुस अमहसुस भयो भने हेर मेरो ज्यान खतरामा छ भन्यो भने आफू बस्नलाई डस्ने हो के। हेर्नुहोस् है, यो घोरघोराई सर्पले है। र यो गनगुवारी लक्ष्मी सर्प, यो पनि करेट प्रजातिमा पर्छ, धेरैले देख्नु भएको छ होइन, यो प्यालो कालो। विशेष गरेर मधेसी मुलुक र चौधरी समुदायमा हामीले के भन्ने गर्छौँ भने एउटा उहाँ त भगवान हो, भगवान सर्प आउनुभयो, उहाँ आउनुभयो भने त अन्नबाली धेरै राम्रो हुन्छ, घरमा फलिफाप भन्ने कुरो छ होइन। भन्नुहोस् न हो। हो, यहाँ आउनुभयो भने खेतबारीमा एकदम राम्रो फलिफाप हुन्छ। किन एकदम राम्रो फलिफाप हुन्छ भन्दा यो घोरघोराई सर्प, यो ब्यान्डेड करेटले तपाईँ हाम्रो खेतबारीमा भएको किराकिरी मुसा खाइदियो भने त अन्नबाली त त्यसै राम्रो हुन्छ कि होइन? होइन र? यो मुसाहरू नै किराकिरी धेरै भएर अन्नबाली खाइदियो भने खेती नराम्रो हुने हो नि त। हो, कारण त्यो है। हामीले नाग भनेर पूजा गर्छौँ उहाँ गोवनलाई, तर नागले हामीलाई चिन्नुहुन्न। यो एउटा आस्था हो, मान्नुपर्छ। जय नाग कुल कुनानी भन्छ, मान्नुपर्छ, तर नागले दिनुभयो भने बर्बाद पार्नुहुन्छ है। र अब गर्मी लाग्दै गर्दा सर्पले टोकिहाल्यो भने के गर्ने र सर्पदेखि बच्ने उपायहरू म भन्छु ल। केटाकेटीलाई शान्त राखिदिनु नानी बाबु, अहिले बिस्कुट खाने है, हल्ला नगर्नु ल। प्रायःजसो इन्डिया र नेपालमा सबसे धेरै ज्यान लिने भनेको घोरघोराई सर्पको बारेमा भन्छु है। मैले गोबनको त भनिसकेँ नि, सुहा गरेर हानिदिन्छ, एक गोबन सर्पले टोक्यो भन्छौँ हामी, लुम्बिनी प्रादेशिक अञ्चल अस्पताल बुटोलमा हामी जान्छौँ, त्यहाँ गएपछि हामी बच्छौँ। सर्पले टोकेर कहिले मरिन्न, ढुक्क हुनुहोस्। 100मा 2-4 जना मर्लान्, तर सही समयमा उपचार नपाउँदा लामा झाँक्री तन्तर मन्तर जन्तर झुन्टाउनेतिर गयो भने मान्छेको अकालमा ज्यान जान्छ। हेर्नुहोस् है, हेर्नुहोस् है। त्यही भएर अब मैले घोरघोराई सर्पको बारेमा के भन्छु भने तपाईँ हामी घर परिवार अथवा टोल छिमेकमा सकुशल खाना खाएर सुतेको व्यक्तिलाई अचानक मुटु दुख्ने, मुटु पोल्ने, बोलीहरू लरबराउने, घाँटीहरू सुक्खा हुने, उसलाई रिङ्गाटा लाग्ने, बमिट आउने, त्यहाँबाट ऊ चाहिँ लट्ठ पर्ने होइन, त्यहाँबाट एउटा मान्छेलाई दुईटा देख्न थाल्यो भने छिटोभन्दा छिटो ए यहीँ सालजुन्डीमा पनि अस्पताल छ के अरे भनेर सालजुन्डीमा पनि नपस्नु होला, कुनै ठाउँमा नपसेर सिधै लुम्बिनी अञ्चल अस्पताल बुटोल, लुम्बिनी प्रादेशिक अञ्चल अस्पताल बुटोलमा हामी गयौँ भने हामी बच्छौँ, सही समयमा उपचार पायो भने है। र अब सर्पदेखि बच्ने उपाय मैले एक त मैले आज यो झोल वितरण गर्दैछु, अनिवार्य रूपमा झोल टाँगेर सुत्नुहोला। झोल टाँगेर सुत्दाखेरि जहिले पनि बिस्तारामा यसको बिटलाई चापेर पुराना कपडाहरू छ नि, यो जस्तै खेतको आलीमा लाइन्छ नि हामीले मेरी लाजै यसरी राख्नु होला। र सुत्दाखेरि सकेसम्म झुलमा हातहरू टच गरेर नसुत्नु होला है। र घरमा भएका प्वालहरू अनिवार्य रूपमा टाल्नु होला। र सुत्नभन्दा अगाडि तपाईँ हाम्रो बिस्तारा छ नि, त्यो बिस्तारामा भएका सिरानी यहाँ भएका तन्नाहरू एकचोटि तन्काउनुहोस् र जहिले पनि साफ गर्नुहोस्, तन्नाहरू हेर्नुहोस्। र जहिले पनि हामीले खाना खाने, हामीले किचनमा यो पकाउने, खाना खाइसकेपछि किचनहरू एकदम राम्रोसित सफा गर्नुहोस्। किन भन्दा त्यहाँ खानेकुराहरू छुटेको भए त्यहाँ भ्याउता मुसा छिप्किने आउँछ, त्यो हुने ठाउँमा सर्पले आफ्नो आरा खोज्दै आउँछ। दोस्रो कुरो, तपाईँहरूले यो घरमा प्रायः जसो त हामी गरिब दुखी छौँ सबै, हामीले दाउरामा पकाएर खान्छौँ र दाउरा झिक्दाखेरि एकदम राम्रोसित नहेरिकन दाउरा पनि नझिक्नु होला। एउटा लौरो लिएर पहिला ट्याकट्याक पारेर एकदम ध्यान मात्रै दिएर चाहिँ दाउरा झिक्नु होला। दाउरामा पनि धेरैले टोक्छ। र एउटा तपाईँ हाम्रो घरमा कुखुरा त सबैले पाल्छौँ प्रायः जसोले, र यो कुखुराको धुमभित्र तपाईँहरूले नहेरिकन नबुझिकन त्यसै यो टाउको छिराउने, अन्डा झिक्दा, चल्ला छोप्दा यो हात हाल्ने चाहिँ नगर्नु होला। धेरै यो अवस्थामा सर्पले टोकेको अवस्था छ। किन भन्दा यहाँ कुखुराको चल्ला तपाईँको यो अन्डा खानाहरूलाई सर्प त्यहाँ गएको हुन्छ के है। र प्रायः जसो टोइलेटमा नि सर्प हुन्छ। टोइलेटमा जाँदाखेरि अनिवार्य रूपमा तपाईँ झ्याप्पै गएर टोइलेट नबस्नुहोस्, पहिला टर्च लाइट लिएर गएर टोइलेटमा यसो बालेर हेर्नुहोस् है। हेरे यहाँ अब चाहिँ केही छैन भनेपछि बस्नु होला कि। किन भन्दा यहीँ सैना महिना 10 झिमझिमेमै 2-3 जना मैले टोइलेटमा गएर गोवन सर्पले टोकेको पाएको छु कि। टोइलेटमा पनि धेरै टोक्छ। र सकेसम्म हामी किसान हो, हामी घाँस काट्न जानुपर्छ, हामी जङ्गल जानुपर्छ। त्यस अवस्थामा लाम्बाउले कपडा लगाउने, प्यान्टहरू लगाउने, लामो खालको होइन जुत्ताहरू लाग्ने र तपाईँहरू खेतमा घाँस काट्दै गर्ने अवस्था हामी जाँदैछौँ भने एउटा लौरोले पहिला यो घाँसलाई यसो चलाउनुहोस्। यो घाँसमा चलाएपछि यहाँ भएका किराकिरीहरू भाग्छ, त्यसरी घाँस काट्नुहोस् होइन। हामी तपाईँहरू अझै यसमा के ढुक्क हुनुहोस् कि यो भनिराख्दा सर्पले टोकेर चाहिँ मर्दैन भन्छ, कति मान्छे मरेछ भन्नु होला तपाईँहरूले है। जो मैले भनिसकेँ नि, जो पहिला पहिला तपाईँको अस्पतालहरू आउन धेरै समय लाग्थ्यो, टाढा थियो, त्यो कारणले ज्यान गएको थियो। अहिले तपाईँहरूलाई सर्पले टोकिहाल्यो नि खबर गर्नुहोस्, म तपाईँहरूको घरमा 2 मिनट 3 मिनट 5 मिनटभित्रमा म आइपुग्छु। तपाईँहरूलाई म आफै लिएर म तपाईँहरूलाई लुम्बिनी प्रादेशिक अञ्चल अस्पतालमा म स्वयं आफै लिएर जान्छु क्या तपाईँहरूलाई म खबर गर्नुहोस्। र बिरामीलाई दुगेराइहाल्नुहोस्। यो कसैले जहाँ बिरामीलाई टोकेको हो क्लिक्क मोबाइलमा खिचेर यो मलाई चाहिँ मेसेन्जर अथवा वाट्सएपमा मलाई पठाइदिनुहोस्। लगभग 100मा 100 त मैले भन्दैन, 99% विषालु सर्पले टोकेको हो कि अविषालु सर्पले टोकेको म छुट्याइदिन्छु। यो मुसाले टोकेको हो कि 99, 100मा 1% मैले नसक्ला, तर 99% चाहिँ मैले छुट्याइदिन्छु है सर्पको बारेमा। अब मैले यति भन्दै बोल्दा बोल्दै केही कमी कमजोरी भएको भए यसमा म क्षमा प्रार्थी चाहन्छु। अब झोल वितरण गर्दा कस्तो हुन्छ उम्ना सर?
जोरदार तालीले सम्मानको लागि।